Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले छिमेकी चीनसहित 20 मुलुकका लागि बिहिबार राजदूत सिफारिस गरेको छ। परराष्ट्र सेवाका 8 जना सहसचिव तथा राजनैतिक भागबण्डाबाट 12 जनालाई मन्त्री परिषद बैठकले राजदूतमा सिफारिस गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन अनुसार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको मौखिक प्रस्तावमा राजदूत सिफारिस भएका हुन्। स्रोतका अनुसार राजदूतहरूको नाम परराष्ट्र मन्त्रालयबाट टिप्पणी उठाएर लैजान बाँकी छ। विगतमा पनि मन्त्री परिषदद्वारा निर्णय गराउने र ती नाम परराष्ट्र मन्त्रालयलाई पछि टिप्पणी उठाउन लगाएर मन्त्री परिषदमा पेश गर्ने चलन थियो। परराष्ट्रका एकजना सहसचिवले भनेका छन्, परराष्ट्र मन्त्रालयका 8 जना सहसचिव मध्ये कसैलाई कुन मुलुकको जिम्मेवारी दिने भन्ने थाहै नदिए सिफारिस गरिएको छ। राजदूत सिफारिसमा परेका अधिकांश सहसचिवले बिहिबार राति अबेर मात्रै अनौपचारिक च्यानलबाट आफूले सम्हाल्नु पर्ने देशबारे जानकारी पाएको बताएका छन्। परराष्ट्रका सहसचिव मध्ये दुर्गाबहादुर सुवेदी दोस्रो पटक राजदूत भएका छन्। बाँकी सबै सहसचिव नयाँ छन्। सुवेदी जापानका लागि राजदूतमा सिफारिस भएका छन्। सुवेदी यसअघि बेलायतका लागि राजदूत भएका थिए। कार्यकाल सकेर मन्त्रालय आएको एक वर्षभित्रै उनलाई राजदूत सिफारिस गरेकोमा परराष्ट्रमा असन्तुष्टि चुलिएको छ। राजदूत सिफारिसमा परेका परराष्ट्रका अन्य सहसचिवमा घनश्याम भण्डारी बङ्गलादेश, हरिशचन्द्र घिमिरे Bahrain, Tirthraj Wagle Myanmar, Dornath Aryal Oman, Sushil Kumar Lamsal Egypt, Bharat Kumar Regmi Austria, Nirmal Raj Kafle Brazil रहेका छन्। सरकारले र कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको कोटाबाट 12 जना राजदूत सिफारिस गरेको छ। यही सरकारले ओमनबाट फिर्ता गरेका पूर्व राजदूत शर्मिला पराजुली ढकालदेखि श्रीलङ्काका लागि पूर्व राजदूत रहेका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुर्यालकी श्रीमती ज्योति प्याकुर्याललाई समेत राजदूतमा सिफारिस गरेको छ। शर्मिला स्पेनका लागि राजदूत सिफारिसमा परेकी हुन् भने एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ कैलाश पोखरेल अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएका छन्। दक्षिण अफ्रिकाका लागि दानबहादुर तामाङ, श्रीलङ्काका लागि वासुदेव मिश्र, रुसका लागि मिलन तुलाधार, मलेसियाका लागि दिल्लीराज पौडेल, इजरायलका लागि शान्ता रिजाल, डेनमार्कका लागि प्राडा रामसुरज राय यादव, साउदी अरबका लागि नवराज सुवेदी सिफारिसमा परेका छन्। चीनका लागि राजदूतमा सिफारिस विष्णु पुकार श्रेष्ठ माओवादी केन्द्रको निर्वाचन आयोग प्रमुख तथा काहुर राष्ट्र नामक मानव अधिकारवादी संस्थाका अध्यक्ष हुन्। सरकारले 11 कार्तिकमा भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गर्दा चीनलाई वास्ता गरेको थिएन। यी चारै मुलुकमा रहेका राजनैतिक पृष्ठभूमिका राजदूतलाई सरकारले 6 असोजमा फिर्ता बोलाउने निर्णय गरेको थियो। 3 मुलुकमा राजदूत नियुक्ति भएर राजदूतहरू कार्यभार सम्हाल्न गइसकेका छन्, तर चीनमा 6 महिनापछि राजदूत सिफारिस भएका हुन्। संसदीय सुनवाई प्रक्रिया सकेर राजदूतहरूलाई कार्यभार सम्हाल्न अझै 3 महिना लाग्ने देखिन्छ। मन्त्री परिषद बैठकले 6 असोजमा राजनैतिक पृष्ठभूमिका राजदूत सबैलाई फिर्ता बोलाउने निर्णय गर्ने क्रममा चीनका लागि राजदूत महेन्द्र बहादुर पाण्डेलाई पनि फिर्ता बोलाएको थियो। त्यस बेला भारतका लागि राजदूत नीलाम्बर आचार्य, अमेरिकाका लागि राजदूत डाक्टर युवराज खतिवडा, लोक दर्शन रेग्मी बेलायत, Pratibha Rana Japan, doctor Banshidhar Mishra Bangladesh, Narad Muni Bharadwaj Qatar, Anjan Shakya Israel, Udayraj Pandey Malaysia, Sharmila Parajuli Dhakal Oman, Dawa Phuti Sherpa Spain र डाक्टर निर्मला कुमार विश्वकर्मा दक्षिण अफ्रिकालाई सरकारले फिर्ता बोलाएको थियो। यी मुलुकमा 6 महिनापछि बल्ल राजदूत सिफारिस भएको छ। विभिन्न मुलुकमा नेपालका 30 राजदूतावास, 3वटा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नियोग र 6वटा महावाणिज्य दूतावास छन्। हाल परराष्ट्र सेवाका 10 जना सहसचिव राजदूतका रूपमा कार्यरत रहेका छन्। राजनैतिक भागबण्डाबाट विष्णु कुमार श्रेष्ठ चीन, दानबहादुर तामाङ दक्षिण Africa, Sharmila Parajuli Dhakal Spain, Basudev Mishra Sri Lanka, Milan Tuladhar Russia, Kailash Pokharel Australia, Dilliraj Paudel Malaysia, Shanta Rijal Israel, Jyoti Pyakurel दक्षिण Korea, Prada Ram Suraj Thapa Rai Yadav Denmark, Navraj Subedi Saudi Arab, Naresh Bikram Dhakal Qatar रहेका छन्। परराष्ट्र मन्त्रालयबाट Durga Bahadur Subedi Japan, Ghanshyam Bhandari Bangladesh, Harish Chandra Ghimire Bahrain, Tirthraj Wagle Myanmar, Dornath Aryal Oman, Sushil Kumar Lamsal Egypt, Bharat Kumar Regmi Australia, Austria, Nirmal Raj Kafle Brazil. विभिन्न मुलुकमा नेपालका 30 राजदूतावास, 3वटा संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोग, 6वटा महावाणिज्य दूतावास छन्। हाल परराष्ट्र सेवाका 10 जना सहसचिव राजदूतका रूपमा कार्यरत रहेका छन्।